म त्यस्तै च्याप्नेवाला हो। लट्टी ओ के हो गरेर त धेरै दादाको अगाडि ह नर्दा
यो मैले सास फेरिरहेको छु है।
सज्जनहरूको लागि साधक, दुष्टको लागि विनाशक। योगी, योगी हो मेरो नाम। अन्याय र अत्याचारमा विरुद्धमा उठेको, अन्याय र अत्याचारको विरुद्धमा लड्दा साई नेपाली सेनाहरूको शिर सधैँ काटिएको छ, तर झुकेको र भिगेको तैँले कहिले सुनेको छस्?
त भन्ने बेलामा चाहिँ मबाट फर्किँदो रहेछ।
कतिवटा शब्द यहाँहरूले बुझ्नुभयो? मेरो नाम योगी त मैले स्पष्ट बुझेँ।
शत्रुहरूको विनाश, दुष्टहरूको
यो दाइले क्या बुझेर मैले के हार्ने होला यो?
म एउटा भन्नु,
त्यो के अरे दादा, त्यो दुष्टहरूको लागि के अरे कस्तो कण्ठ भन क्या? लटेले भन्नु थाल्छ, आ दुष्टहरूको लागि विनाश, शत्रुहरूको लागि के अरे दादा? कस्तो झुक्किए क्या कण्ठ बारे चाहिँ म लक्कै बिर्सेँ क्या म त।
हो यहाँ बसेर कुरा।
हजुर एउछिन के अरे दादा शत्रुहरूको होइन?
शत्रु समारक,
ए हजुर पुग्यो, यति भएपछि पुग्यो,
शत्रु समारक,
त्यसपछि बिर्सेँ।
दुष्ट विनाशक,
हजुर ए अब भयो सिद्धियो, नबोल्नु।
प्रलयङ्कर हुँ म। तपाईँहरू म सँगै गरौँ नि त, यहाँ तपाईँहरू म उभिउँ होइन, छोडिदिनुहोस् माइक साइक, माइकलाई किन भर आफैमा भर पर्नु होइन।
ल ल छोडिदिनु, यो पर्दैन, तिमी कहाँ गर्छ ल।
पहिला उभियौँ।
उभियौँ
उभिन पनि तपाईँको साधारण उभिएर हुँदैन, एकदम चट्टानसरी उभिनु पर्यो, ताकि अगाडि आएर कसैले हल्लाउन खोज्यो भने त्यो व्यक्ति चाहिँ नि टस नमस होस् होइन। ठुलै बुलडोजर आए पनि यो व्यक्ति चाहिँ नि हल्लिनेवाला छैन।
होइन
यसरी उभिनु पर्यो अन्याय र अत्याचारको खिलाफ। अनि यहाँ उभिसकेपछि एकचोटि जति पनि त्यहाँ अन्याय र अत्याचार भएको छ नि, त्यसलाई एकदम रोक भन्नको लागि उभिसकेपछि हे, जति अन्याय र अत्याचार गरेको थियो त्यो सबै रोक भनेको यो।
हजुर हजुर
अनि यो हे भनेर चाहिँ नि उहाँहरू एकदम अल्मलिएर यसो गरेर हामीतिर हेरेपछि शत्रु समारक दुष्ट विनाशक प्रलयङ्कर हुँ म, तेरो लागि साक्षात मृत्यु शङ्कर हुँ म।
म भन्छु है दादा एकचोटि। शत्रु समारक दुष्ट विनाशक प्रलयङ्कर हुमा, तेरो लागि भयङ्कर हुमा, शङ्कर हुमा शङ्कर, रात परेपछि रौसीको ट्याङ्कर हुमा ट्याङ्कर,
के हो यो? ओ बिगाले है केटाले।
लभली।
यो
ओइ
शङ्कर हुमा शङ्कर। मेरो दादा, मेरो भगवान्, बस्नु न हजुर,
यस, बाफ्रे,
यो खुट्टो यता ल्याउनु।
बल्ल ठाउँमा
होइन होइन त्यसो ठिक छ,
मेरो दादा, मेरो भगवान्, मेरो गुरु, म त
बाफ्रे, ए यस्तो सेवा पाइन्छ भनेको भए त म जहिले पनि आउँथेँ नि।
ठिक छ नि।
यस्तो
यसको बारेमा त तपाईँले मलाई के पनि भन्नु भएन होइन।
अनि त्यही त।
हजुरले यस्तो सेवा पाइन्छ भन्ने थाहा भए किन बिहा हुन्थ्यो होला है? मै काम चलाउँथेँ नि। हजुरको कता कता दबाउनु पर्छ, कता कता के गर्नुपर्छ सबै म गर्थेँ नि।
ओ लटे दाइको
हजुर
यो छैन अलि
पाहाड विषय त्यो पाहाडमा औलो हाल्ला त्यो फेरि।
हजुर ए दादा हजुर औँला नहाल्ने, अबुर छोका हालौँ नि त।
औँला नहाल्नुहोस् है, औँला
मेरो दादा लाउन हो, म त हजुरको लास्टै फ्यान क्या। ए बेसमारी फ्यान, स्कुलमा पढाउँदा पनि क्या, ए लटे ल होमगर भन्दा पनि बेसमारी शङ्कर हुँ म शङ्कर भने क्या मैले। अनि त्यसपछि मलाई स्कुलबाट निकालिदिएँ क्या।
ल हेर,
त्यसपछि दादा यहाँ सुन्नु, त्यसपछि म हेर्नुहोस् घर बाले ए लटे लजाइ एक डोका घाँस काट भन्दा पनि उठेर के खसो फेरि
ए
शङ्कर हुँ म शङ्कर भनिदिएको, बाले डराएर उल्टो मलाई निकालिदिए दादा।
त्यो बेलामा त तपाईँले अर्को संवाद प्रयोग गर्नु पर्थ्यो नि त।
के संवाद दादा?
साथीहरूको लागि यो हात सलाम भनेपछि जो जो साथीहरू छ उनीहरूको लागि त सलामै छ, तर दुश्मनको लागि यो हात फलाम।
आधार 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 फलाम।
मैले जितुजी एकचोटि स्टेजमा बेलायतमै होला, दिपाश्रीजी पनि हुनुहुन्थ्यो, दिपाश्रीजी दिपकजी पनि हुनुहुन्थ्यो, हामी बेलायत गएको थियौँ एकचोटि होइन।
हजुर हजुर हजुर
अनि स्टेजमा मैले यही संवाद भनेको थिएँ, साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम भनेको। अनि सो सकिसकेपछि उहाँहरू जस्तै दर्शकमध्ये एकजना आएर, ए दाइ, ए दाइ, तपाईँको हातमा खिया ला छैन?
त्यो पनि होइन, अर्को एउटा पनि छ त। हजुर चाहिँ अब साथीको लागि यो हात सलाम हो, दुश्मनलाई फलाम भने हजुर चाहिँ इमिग्रेसन पार गर्न आएको टिटिट टिटिट गर्छ अरे, किन टिटिट गऱ्यो भने त राजेश दाईको हात त फलाम हो नि त, त्यही भएर।
मेरो दादा, मेरो अन्नदाता, मेरो राजा भगवान, म हजुरकै प्रशंसा गरिरहेको थिएँ दादा। नमस्कार, यता आएर बस्नु न।
म हजुर दर्शन
भाग्यमानी भए।
राजाजी के हो यस्तो आया हुन्?
हात मिलाउने हो।
मिलाउने हो त कसले मिलाउने हो? ल
सालेलाई यस्तो घुमाएर दिन मन थियो,
कसलाई?
तमी योसँग अझै पनि मिलिरहेछौ?
ऊ आफै मिल्न आइरहेका हुन्।
त्यत्रो टिमबाट निकालेर अझै चेत्या छैन मुन्द्रे तमी।
केही छैन, टिमबाट निकाले पनि मनमा त राखिएको छ नि हौ राजा।
यसलाई त मैले यस्तो घुमाएर डायलग हान्नु मन थियो नि। यो राजा
हो मग्ने,
अनुहारै देख्दा डर लाग्छ क्या त्यसका बाजे। मेरो दादा भगवान् हजुर त बस्नु न, तपाईँकै कुरा मिलाउँदै थिएँ क्या म यहाँ। धारो धर्म कुरा काट्यो भए मरिजाउँ है त्यसका बाजे।
केही काटे छैन।
म हजुर तमी यो बुहारी लिन आएछौ कि क्या हो? म त लान्ने छैन यो बुहारी।
किन?
तिमीहरूको सन्तानै यस्तै हो। अनि घोडाको तबेलमा तिमीहरूलाई गोरु बनाएर बान्ने पनि यही हो।
ठिक भन्यो, यस्तो बेला चाहिँ ताली बजाउनु पर्थ्यो।
आफ्नै छोरालाई तमी त्यस्तो भन्छ? बुहारी देखेको छैनौ अस्तिभरि, अस्तिदेखि उहाँ लटेलाई उहाँ जुठो हालिरहेको छ गम्म गम्म।
बुहारी छोडाउने तिमीहरूको यो सन्तानैको बानी बेहोरै हो नि।
हो आमा हो,
त्यसैले तिमीहरूले मिलाउनु सक्नु परेन।
काट्यो राम्रो।
यो बुहारी पनि यो आमा मुवा हजुर भन्ने मात्रै हो, यति छोची छ, यति छोची छ। यो मुवा हजुरले पसलमा गयो भने पनि पसलेले 500को दाम सामान 200मा दिन्छ। यो छोची बुढीसँग सकिँदैन लैजा भनेर दिन्छ यार।
राजा म यहाँ खासमा चाहिँ यो राजा र गाँजाको भर हुँदैन भने यही रह, कति बेला कहाँ प्लुत्त छिर्छ थाहा पाउँदैन।
चुप,
दिपाश्री छ भने आयो मुर्गा। मैले धारो धारमा यहाँ राजाकै प्रशंसा, हजुर त्यहाँ बस्नु नि मेरो दादा।
बढी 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 बोल्ने हो नि।
स्याललाई ढोगेर नि तिमीहरू गोरु त भएको छैनौ नि।
अहिले गोरुको होइन मुर्रा राँगाको चलन छ क्या। हो मुन्द्रे, यो माग्नेलाई भित्र छिर्न नदेऊ। तिमीलाई एउटा कुरा थाहा छ?
के?
यदि घरमा सर्प र माग्ने दुवै एकचोटि पस्यो भने सुरुमा कसलाई निकाल्ने?
सर्पलाई किन?
माग्नेलाई निकाल्ने।
ठिक भन्यो, साथी भनेको साथी नै हो।
किन?
सर्पले टोक्छ भन्ने मलाई निकाल्ने भन्ने।
सर्पलाई होइन, यसले चाहिँ सर्पलाई टोक्ला भन्ने डर हुन्छ, त्यति विषालु छ यो। यस्तो छ।
कहाँबाट हुन्छ यस्तो मायालु मान्छेलाई त्यसो भन्नु मिल्दैन यार।
त्यही भएर।
साललाई यति बेला अङ्ग्रेजीमा बत्तङतङ गाली गर्न मन लागेको थियो, तर आउँदैन र मात्रै हो। हजुर मैले हेर राजा यहाँ
तमी किन आएछौ? तमी हाम्रो काम
ओए ओए ओए, तिमीहरू नझगडा गर, साथी
बस्न कि
भनेको फेसबुकको मेरो स्ट्याटसमा कमेन्ट हाल, मलाई छोडा नहाल, बुझ्यौ?
हो।
खासमा म आएको नि त्यही स्ट्याटसको बारेमा हल्का छलफल गरेर माफ मागौँ कि भनेर आइरहेको थिएँ। तिमी बिचमा फुत्त छिरेर यहाँ बिग्रियो नि त। त्यस्ता बाजे हेर्नु दादा, यो जिन्दगीमा मान्छेको सबैको गल्ती हुन्छ है।
हामी अलि सोचेर बोल।
त्यो अस्तिको त्यो कमेन्टको बारेमा हल्का एडिट गरेर डिलिट हान्नु पर्यो, माफ पाउँ दादा। त्यसो गरे कति हो?
अनि किन आएछौ तमी यहाँ?
खासमा म किन आएको भन्दा चाहिँ मैले एउटा फिल्म बनाउनु पर्यो भन्ने प्लानले आएको। फिल्मको नाम के हो भने सोधौँ, गणतन्त्र।
के हो?
त्यसका बाजे
ल
ओए गणतन्त्र चाहिँ किन?
त्यो गणतन्त्र राखेपछि राजाको कथै हट्दो रहेछ नि त त्यसका बाजे। नभए त जहाँ फिल्म बनाए पनि यही राजा हिरो नि राम्रो राम्रो हिरोइन जति चुप्पा जति यही खाएर मर्ने।
मुवा हजुर,
हामी चाहिँ जहिले चङ्खे मात्रै लाटोलाई जरा बारीका पातमा पुऱ्याइन्थ्यो, तर हल्का नरमाइलो भयो।
ए त्यही पुरानो डायलग घोटेछ घोटेछ। मुवा हजुर, म पनि फिल्म बनाउने हो। फिल्मको नाम के राखेको छ थाहा छ?
के?
बालेनको सहर।
बालेनको सहर चाहिँ किन राख्ने?
बालेनको सहरमा माग्ने नै हुँदैन। त्यही भएर
कैता पायो चमेली झुङ्ग्रामा दै छैन, गरिबको चमेली बोलिदिने कोही छैन।
ढुङ्ग्रोमा मै छैन।
छोडिदिनु म हजुर।
पुन्चुङ पुन्चुङ टुङटुङ पुन्चुङ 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 ठ्यास ठुस, पुन्चुङ पुन्चुङ ठ्यास ठुस, पुन्चुङ पुन्चुङ।
शास्त्रले के भन्छ भने यो छोडिदिनु। शास्त्रले के भन्छ भने यो बटारेर हिँडेको मान्छे र रुख चढ्दै गरेको मान्छे र त्यो सुरुवालको इजार कस्दै गरेको मान्छेलाई नमस्कार गर्नु हुँदैन।
किन?
त्यसले फर्काउँदै फर्काउँदैन, फर्कायो भने पनि हेरी साध्य हुँदैन। त्यही भएर यो काम छैन।
हेर मुन्द्रे, पहिला पहिला मलाई खासमा यो मुन्द्रे नै गलत होला जस्तो लाग्थ्यो क्या, अहिले आएर मलाई थाहा भयो मुन्द्रेको केही दोष रहन्छ। अहिले आएर हेरे त सबैजना एक्ला एक्लै भइएन त। धन्न यो मुन्द्रेले दुई चारजना केटाकेटी राखेर टिम बनाइरह, आफ्नो त अहिले टिमै छैन भने फेसबुकमा लाइक र कमेन्ट गर्न नि पैसा दिएर मान्छे राख्नुपर्ने भइसक्यो। कम त पीडा परिरह मलाई। हेर प्रियङ्का, यो नेपालमा सोझो मान्छे जम्मा हामी तिनजना रहौँ। एउटा त कोरिया जाने भनेर प्लेन चढेर विराटनगरमा झर्ने, एउटा बिहे गरेको 6 महिनापछि केटा रह भनेर थाहा पाउने। त्यो छक्का पन्जा खेल्दाखेरि पिङ्कु आफ्नो जस्तै साइज भएको केटी हिरोइन थियो, आँगालाई मार्दा पनि ठ्याक्क मुख ठ्याक्क मिल्थ्यो। मैले एकदम जोडी पनि जमाछ, राम्रो छ मुन्द्रे भनेको, पछि ह्यारीको प्यारीमा आएर एक्कासी एक हातकोसँग पिर्का बोकेर हिँड्नु पऱ्यो कि सुलित्तै भन्ने
पिर्का हो र मुढा।
मुढा बोकेर
एक दिन त मुढै आफ्नो छोरो है, त्यहाँ केही भन्नु भएन, अब मुढा मैले बोकिदिनु पर्यो यसो गरेर है। त्यो पनि किसिम सिन थियो।
डेटिङ जाँदाखेरि मुढा बोकेर जानुपर्ने त्यसका बाजे
म धेर धेर बोल्नेवाला छुइनँ, म जाने छु। आज मैले एउटा प्लान लिएर आएको छु, सिनेमा बनाउने भनेर आएको म।
भन्नु नि त के हो?
तमी पनि आऊ।
आउने हो।
फिल्ममा प्रियङ्का हिरोइन, म हजुर, अनि साइड साइडमा तमीहरू दुवैजना, अनि मेन हिरो चाहिँ मै हो।
ला हुँदैन, यो योजना फेल, फिल्म सिलिम चाहिँ बन्दैन बाजे।
के भन्यो?
यो फिल्म फेल, म खेल्दैन खेल्दैन, म गएँ ल, मैले चाहिँदैन यस्ता जाबोसँग, म छोडिदिनँ यो राजजुम्माको सन्तान।
यसलाई छोडिदिने हो, म जाने हो।
ल ओके ओके, ल राजा, ल ल अल the best, ल सड्काउने आउने।
तमी आउने हो। टिङ्कु, म हजुर दर्शन
जा पहिला म आएको पछि आउँछु। त्यसका बाजे
आउने भए welcome, नआउने भए फेरि कम। जा त्यही।
जे हो त माग्ने लुरुक्क पारेर डराएर गयो। जे हो होइन त आमा, माग्ने भनेको माग्ने नि हो। त्यसका हेर्दाखेरि नरम सोझो जस्तो पनि म त एकदम नेजनर मान्छे, मुन्दै विचार गरेर राख। राजातिर जान्छस् कि यतातिर माग्ने राजातिर आउँछस्? अहिलेलाई कुरो यति बुझिराख, आशीर्वाद देऊ।
ल ओके।
जय होस्, राम्रो होस्।